मलाई कुटपिट गरेका व्यक्तिहरूलाई सोह्रखुट्टे पुलिस चौकी लाँदाखेरि सोह्रखुट्टे पुलिस चौकीले पनि तपाईँ कहाँ कुन जिल्लाबाट आउनुभएको व्यक्ति, हामी त यहाँ, उहाँ त यहाँको स्थानीय वडा प्रमुखज्यू, उहाँको कुरा नसुनेर हजुरको कुरा सुन्छौँ भनेर उल्टा धम्की दिनुभयो पुलिस चौकीमा र जाहेरी लिएन। र राष्ट्रिय मानव अधिकार जाँदाखेरि, राष्ट्रिय मानव अधिकारमा गुहार माग्न जाँदाखेरि राष्ट्रिय मानव अधिकारले पनि यो हाम्रो विषय होइन, अदालतमा भएको मुद्दालाई हामीले हेर्न मिल्दैन। काठमाडौँ महानगरपालिका 26 नम्बर वडा कार्यालय भित्र वडा अध्यक्ष ख्याम तिवारीको रहबरमा कुटपिट गरी धाक धम्की दिए। मलाई यो मेरो व्यवसाय त्यहाँबाट हटाउने एउटा भाडाको प्रलोभनमा मेरो व्यवसाय त्यहाँबाट हटाइएको छ, लुटपाट गरिएको। आम मान्छे जानी कहाँ, न पुलिस प्रशासनले सुन्छ न राष्ट्रिय मानव अधिकारले सुन्छ, जानी निकाय कहाँ भन्ने विषय मैले अहिले उठाएको छु। र मैले उठाउनुको मेन उद्देश्य भनेको भाडा अनुगमन, घर भाडा अनुगमन, घर भाडाको अनुगमन किन हुँदैन, कुन घर भाडामा दिने योग्य छ र कुन घर भाडामा योग्य छैन, यो छुट्याउने निकाय कुन हो, यो छुट्याउने निकाय कुन हो? यिनीहरू मुखदर्शक बनेर किन बनिराखेका छन्, बसिराखेका छन् सबै? घर भाडा चाहिँ व्यवसाय हो या होइन, लगाउनु भाडा लिएपछि यो भाडा अनुगमन गर्ने निकाय कुन हो? केन्द्र सरकार हो कि प्रदेश सरकार हो कि स्थानीय सरकार हो? यी निकायहरू कुन दुलोमा लुकेर बसेका छन्? व्यवसायीलाई मनपरी भाडा उठाउने, घर भाडा तिरेको बहाल कर शुद्ध व्यवसायीलाई तिराउने, भाडाको जुन व्यवसायीले जुन भाडा तिर्छ, घरधनीलाई बुझाउँछ, त्यो बहाल कर शुद्ध व्यवसायीलाई नै तिराइन्छ। एरियाको भाडा कति छ यो छुट्याइदिने निकाय कुन हो? यो छुट्याइदिने निकाय छ या छैन र कसको दायित्वमा पर्छ यो कुराहरू? सायद पत्रकार मित्रहरू पनि सबै घर भाडामा बस्नुभयो होला, हजुरहरू बस्ने भाडा नै योग्य छ या छैन भन्ने कुरा हजुरहरूलाई थाहा छ कि छैन? यो थाहा हुनुपर्ने विषय हो या होइन? र कुन भाडा घर भाडामा दिन योग्य छ या छैन भन्ने व्यवसायले थाहा पाउँदैन। जसरी फुटपाथको अनुगमन हुन्छ त्यसरी नै सटरहरूको व्यवसायीहरूको भाडाको अनुगमन किन हुँदैन? यो अनुगमन गर्ने निकायहरू कहाँ बसेका छन्, कहाँ लुकेका छन्? यिनीहरूले आफ्नो काम किन गर्दैनन्? देखि यो सम्पूर्ण मेरो सामानहरू, मेरो सम्पूर्ण कागजपत्रहरू स्थानीय निकायले न कुनै त्यसको जवाफदेही दिएको छ, कहाँ लगेर राखेको छ, के गरेको छ। मलाई विगत 2.5 वर्षदेखि विस्थापित गरेको छ। अदालतले सिर्फ तारिकमा तारिक, तारिकमा तारिक मात्रै दिन्छ र कुनै निकास दिँदैन। पुलिस प्रशासनले हामी हजुर बाहिरबाट आएको मान्छे, उहाँ वडा अध्यक्ष, हामी उहाँको कुरा सुन्छौँ भन्छ। के पुलिस प्रशासनले यहाँको स्थानीयको कुरा मात्रै सुन्न बसेको हो? बाहिरबाट आएको मान्छेको कुनै सुनवाई त हुँदैन भन्ने जुस कुराहरू मैले उठाएको छु यहाँ। व्यवसाय भनेको एउटा बिरुवा जस्तो हो, एउटा ठाउँबाट अर्को ठाउँमा सर्छ कि सर्दैन, त्यसलाई धेरै समय लाग्छ, धेरै मिहिनेत गर्नुपर्छ। यो चाहिँ नि यो घर भाडामा दिन योग्य छ या छैन भनेर अनुगमन किन गरिँदैन? कुनै घर भाडामा दिन योग्य छैन भने त्यसलाई ब्ल्याक लिस्टमा किन राखिँदैन? जसरी व्यवसायीलाई ब्ल्याक लिस्टमा राखिन्छ त्यसरी नै यो घर भाडामा दिन योग्य छैन भनेर त्यसलाई ब्ल्याक लिस्टमा राख्ने निकाय कुन हो? यी निकायहरू कहाँ छन्? यो आफ्नो काम किन गर्दैनन् भन्ने विषय म उठाउन चाहन्छु। भाडा कोठा सटरको भाडा योग्य छ या छैन भनेर उनले कुन निकायमा गएर बुझ्ने, कहाँ बुझ्ने? उसले सही छ या छैन भन्ने कुरा उसले कसरी थाहा पाउने?
यहाँ त आज दर्ता गरिन्छ स्थानीय निकायमा, भोलि डोजर लिएर आइन्छ त्यसलाई भत्काउनलाई। यदि त्यो घर नै भाडामा दिन अयोग्य छ भने हिजो यसलाई सानो व्यवसायलाई ऋणदान गरेर खेतबारी बेचेर ल्याएको व्यवसायसँग उसँग पैसा लिएर दर्ता किन गरियो? राष्ट्रिय मानव अधिकारले पनि सामान्य मान्छेको कुरा सुन्दैन, यो हाम्रो जिम्मेवारीभित्र पर्दैन भन्छ भने आम नागरिक जाने कहाँ? न पुलिस प्रशासनले सुन्छ न स्थानीय निकायले सुन्छ भन्ने विषयहरू मैले यहाँ राख्न चाहन्छु। हजुर, र आजलाई म हजुरहरूलाई सबैलाई अदालतमा मुद्दा विचाराधीन हुँदाहुँदै मेरो हिमचुली ट्राभल एन्ड टुर्स थमेलमा रहेको हिमचुली ट्राभल एन्ड टुर्स मेरो अदालतमा मुद्दा विचाराधीन हुँदाहुँदै यो तोडफोड गरेर लुटेर एउटा लगिएको छ। विगत 2-2.5 वर्षदेखि व्यवसाय विस्थापित गरिएको छ र मलाई काठमाडौँ महानगरपालिका 26 नम्बर वडा कार्यालय भित्र वडा अध्यक्ष ख्याम तिवारीको रहबरमा कुटपिट गरी धाक धम्की दिई मलाई यो मेरो व्यवसाय त्यहाँबाट हटाउने एउटा भाडाको प्रलोभनमा मेरो व्यवसाय त्यहाँबाट हटाइएको छ, लुटपाट गरिएको छ। सम्मानित सर्वोच्च अदालतमा मेरो मुद्दा विचाराधीन छ र मलाई कुटपिट गरेका व्यक्तिहरूलाई सोह्रखुट्टे पुलिस चौकी लाँदाखेरि सोह्रखुट्टे पुलिस चौकीले पनि तपाईँ कहाँ कुन जिल्लाबाट आउनुभएको व्यक्ति, हामी त यहाँ, उहाँ त यहाँको स्थानीय वडा प्रमुखज्यू, उहाँको कुरा नसुनेर हजुरको कुरा सुन्छौँ भनेर उल्टा धम्की दिनुभयो पुलिस चौकीमा र जाहेरी लिएन। र राष्ट्रिय मानव अधिकार जाँदाखेरि, राष्ट्रिय मानव अधिकारमा गुहार माग्न जाँदाखेरि राष्ट्रिय मानव अधिकारले पनि यो हाम्रो विषय होइन, अदालतमा भएको मुद्दालाई हामीले हेर्न मिल्दैन भनी आम मान्छे जाने कहाँ? न पुलिस प्रशासनले सुन्छ न राष्ट्रिय मानव अधिकारले सुन्छ, जाने निकाय कहाँ भन्ने विषय मैले अहिले उठाएको छु। र मैले उठाउनुको मेन उद्देश्य भनेको भाडा अनुगमन, घर भाडा अनुगमन। राज्यले घर भाडा अनुगमन किन गर्दैन? यदि घर भाडामा लगाउनु व्यापार व्यवसाय हो भने, व्यापार हो भने भाडाको अनुगमन किन हुँदैन? घर भाडाको अनुगमन किन हुँदैन? कुन घर भाडामा दिने योग्य छ र कुन घर भाडामा योग्य छैन, यो छुट्याउने निकाय कुन हो? यो छुट्याउने निकाय कुन हो? यिनीहरू मुखदर्शक बनेर किन बनिराखेका छन्, बसिराखेका छन् सबै? घर भाडा चाहिँ व्यवसाय हो या होइन? लगाउनु भाडा लिएपछि यो भाडा अनुगमन गर्ने निकाय कुन हो? केन्द्र सरकार हो कि प्रदेश सरकार हो कि स्थानीय सरकार हो? यी निकायहरू कुन दुलोमा लुकेर बसेका छन्? व्यवसायलाई मनपरी भाडा उठाउने, घर भाडा तिरेको बहाल कर शुद्ध व्यवसायलाई तिराउने, भाडाको जुन व्यवसायीले जुन भाडा तिर्छ, घरधनीलाई बुझाउँछ, त्यो बहाल कर शुद्ध व्यवसायलाई नै तिराइन्छ। र सम्झौता, घर बहाल सम्झौता गर्न आनकान गरिन्छ र व्यवसायीलाई थाहा हुँदैन कुन ठाउँको कुन एरियाको भाडा कति छ, यो छुट्याइदिने निकाय कुन हो, यो छुट्याइदिने निकाय छ या छैन र कसको दायित्वमा पर्छ यो कुराहरू। सायद पत्रकार मित्रहरू पनि सबै घर भाडामा बस्नुभयो होला, हजुरहरू बस्ने भाडा नै योग्य छ या छैन भन्ने कुरा हजुरहरूलाई थाहा छ कि छैन? यो थाहा हुनुपर्ने विषय हो या होइन? र कुन भाडा घर भाडामा दिन योग्य छ या छैन भन्ने व्यवसायले थाहा पाउँदैन। जसरी फुटपाथको अनुगमन हुन्छ त्यसरी नै सटरहरूको व्यवसायीहरूको भाडाको अनुगमन किन हुँदैन?
यो अनुगमन गर्ने निकायहरू कहाँ बसेका छन्, कहाँ लुकेका छन्, यिनीहरूले आफ्नो काम किन गर्दैनन्? र मेरो व्यवसाय हिमचुली ट्राभल एन्ड टुर्स अर्को व्यवसायीको प्रलोभनमा परेर यो सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन हुँदाहुँदै विगत 2.5 वर्षदेखि यो सम्पूर्ण मेरो सामानहरू, मेरो सम्पूर्ण कागजपत्रहरू स्थानीय निकायले न कुनै त्यसको जवाफदेही दिएको छ, कहाँ लगेर राखेको छ, के गरेको छ, मलाई विगत 2.5 वर्षदेखि विस्थापित गरेको छ। अदालतले सिर्फ तारिकमा तारिक, तारिकमा तारिक मात्रै दिन्छ र कुनै निकास दिँदैन। पुलिस प्रशासनले हामी हजुर बाहिरबाट आएको मान्छे उहाँ वडा अध्यक्ष हामी उहाँको कुरा सुन्छौँ भन्छ। के पुलिस प्रशासनले यहाँको स्थानीयको कुरा मात्रै सुन्न बसेको हो? बाहिरबाट आएको मान्छेको कुनै सुनवाई हुँदैन भन्ने कुराहरू मैले उठाएको छु। यहाँ व्यवसाय भनेको एउटा बिरुवा जस्तो हो, एउटा ठाउँबाट अर्को ठाउँमा सर्छ कि सर्दैन, त्यसलाई धेरै समय लाग्छ, धेरै मिहिनेत गर्नुपर्छ। मैले प्रश्न गर्न चाहन्छु, यदि घर भाडा लगाउनु व्यवसाय हो भने, व्यापार हो भने यो भाडाको अनुगमन किन हुँदैन? नेपाल अधिराज्यभरिमा अहिलेसम्म कुन घरलाई यो चाहिँ नि यो घर भाडामा दिन योग्य छ या छैन भनेर अनुगमन किन गरिँदैन? कुनै घर भाडामा दिन योग्य छैन भने त्यसलाई ब्ल्याक लिस्टमा किन राखिँदैन? जसरी व्यवसायीलाई ब्ल्याक लिस्टमा राखिन्छ त्यसरी नै यो घर भाडामा दिन योग्य छैन भनेर त्यसलाई ब्ल्याक लिस्टमा राख्ने निकाय कुन हो? यी निकायहरू कहाँ छन्? यो आफ्नो काम किन गर्दैनन् भन्ने विषय म उठाउन चाहन्छु। र कुनै पनि पूर्व पश्चिम जुनसुकै ठाउँबाट आएको पनि एउटा डेरा भाडामा गरेर बस्ने व्यक्ति मेरो भाडा कोठा सटरको भाडा योग्य छ या छैन भनेर उनले कुन निकायमा गएर बुझ्ने, कहाँ बुझ्ने, उसले सही छ या छैन भन्ने कुरा उसले कसरी थाहा पाउने? यहाँ त आज दर्ता गरिन्छ स्थानीय निकायमा, भोलि डोजर लिएर आइन्छ त्यसलाई भत्काउनलाई। यदि त्यो घर नै भाडामा दिन अयोग्य छ भने हिजो यसलाई सानो व्यवसायलाई ऋणदान गरेर खेतबारी बेचेर ल्याएको व्यवसायीसँग उसँग पैसा लिएर दर्ता किन गरियो? र यसरी सबै व्यवसायहरू विस्थापित भएको अवस्था छ। राष्ट्रिय मानव अधिकारले पनि सामान्य मान्छेको कुरा सुन्दैन, यो हाम्रो जिम्मेवारीभित्र पर्दैन भन्छ भने आम नागरिक जाने कहाँ? न पुलिस प्रशासनले सुन्छ न स्थानीय निकायले सुन्छ भन्ने विषयहरू मैले यहाँ राख्न चाहन्छु। हजुर, र आजलाई म हजुर।